ठ्याक्कै 3 महिना अगाडि अर्थात् भदौ 2 गते सहकारी ठगी प्रकरणमा काठमाडौँ जिल्ला अदालतबाट एमालेबाट निर्वाचित एक गाउँपालिकाका उपाध्यक्ष विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। तर अहिलेसम्म उनी खुलेआम रूपमा पालिकाभित्र उपाध्यक्षको कुर्सीमा बसिरहेका छन् र उनले सार्वजनिक कार्यक्रममा पनि उपस्थिति जनाइरहेका छन्। तर यति हुँदासम्म पनि प्रहरी भने मूकदर्शक बनिरहेको छ। आउनुहोस् आज यस भिडियोभित्र सहकारी पीडितको समस्या र ठगीको आरोप लागेका तर दुई तिहाई गठबन्धनको पखेटा मुनि बसेर संरक्षण पाइरहेका चारवटा चर्चित मुद्दाहरूबारे बहस गर्नेछौँ। आज मङ्सिर 5 गते सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले काठमाडौँ केन्द्रित आन्दोलन गर्दैछ। विगत 2 वर्षदेखि देशमा विकराल रूप लिएको सहकारी ठगी केसमा राज्यले केहीलाई पक्राउ गरेको छ। तीमध्ये केही पूर्वपक्षको लागि थुनामा छन्, केही धरोटीमा छुटिसकेका छन् त केही अनुसन्धानको क्रममा प्रहरी हिरासतमै छन्। तर सहकारी ठगीको आरोप लागेको, उजुरी परेको अझ अदालतबाट पक्राउ पुर्जी समेत जारी भइसकेको धेरै जस्तो व्यक्तिहरू राजनीतिक पहुँचको आधारमा कोही खुलेआम देशभित्रै घुमिरहेका छन्, कोही संसद भवनभित्र चिच्याइरहेका छन् त कोही गाउँपालिकाको उपाध्यक्षको कुर्सीमा मजाले बसिरहेका छन् त कोही गरिब जनताको पैसामा मोज गर्दै विदेशमा विलासी जीवन बाँचिरहेका छन्। जसमा पहिलो घटना हो सिन्धुलीको फिकल गाउँपालिकाका उपाध्यक्ष राजु बरालको। उनी नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधि हुन्। उनीमाथि सुप्रिम, नाता र स्वर्णलक्ष्मी गरी 3वटा फरक फरक सहकारीको रकम हिनामिना गरेको आरोप लागेको छ। आरोप मात्रै नभएर उनी विरुद्ध त अदालतबाट पक्राउ पुर्जी समेत जारी भइसकेको छ। तर पनि आजको दिनसम्म उनी खुलमखुला सार्वजनिक पद धारण गरेर हिँडिरहेका छन् र सार्वजनिक कार्यक्रमहरूमा पनि उपस्थिति जनाइरहेका छन्। त्यही पनि प्रहरीले उनलाई पक्राउ गर्न सकेको भने छैन। यस्तै दोस्रो घटना हो एमालेबाट निर्वाचित बागमती प्रदेश सांसद ज्ञानबहादुर तामाङको। काठमाडौँको सामाखुसी स्थित नेसनल नमोबुद्ध सहकारीका तत्कालीन अध्यक्ष रहेका सांसद तामाङ सहितको पदाधिकारीका कारण 11,000 बचतकर्ताको करिब 2 अर्ब रुपैयाँ डुब्ने अवस्थामा पुगेको छ। सहकारीको अध्यक्ष हुँदा महँगो ब्याजको प्रलोभन देखाएर बचतकर्ताबाट कुस्त रकम उठाएका तामाङले नुवाकोटको लिखु गाउँपालिका 9 थानसिङमा 44 रोपनी जग्गा खरिद गरेको र सबै जग्गा ककनी गाउँपालिका 9 की चिनीमाया लामाको नाममा पास गरी सोही जग्गा राष्ट्रिय सहकारी बैङ्कमा धितो राखेर सहकारीको नाममा 14 करोड ऋण झिकेर मनपरी ढङ्गले परिचालन गरेको आरोप उनी लगायत त्यस सहकारीको अन्य पदाधिकारीमाथि लागेको छ। यस सहकारीको कारण बिचलीमा परेको बचतकर्ताको छुट्टा छुट्टै समूहले प्रदेश सहकारी रजिस्ट्रार कार्यालयमा उजुरी दिए पनि अहिलेसम्म कुनै पनि सुनवाई नभएको पीडितको गुनासो छ। अब यस्तै तेस्रो घटना हो एमाले सांसद एवं सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलकी श्रीमती अञ्जला कोइरालाको। मोरङको उमागौरी कृषि सहकारीको 14 करोड 56 लाख हिनामिना प्रकरणमा उनी प्रत्यक्ष रूपमा जोडिएकी छिन्, किनकि उनी उक्त सहकारीमा 6 वर्षसम्म सञ्चालक समितिमा बसेर काम गरेकी थिइन्। तर अहिले उनी सञ्चालक समिति भएको अवधि सहित गरी 10 वर्षको कागजात नै गायब पारिएको छ भने उनलाई छाडी बाँकी अन्य विरुद्ध मात्रै कारबाहीको सिफारिस गरिएको छ। अब यस्तै चौथो घटना हो तपाईँ हामी सबैको सामु जगजाहेर रहेको काङ्ग्रेसका उपसभापति धनराज गुरुङको। ललितपुर स्थित रहेको मितेरी सहकारीको अध्यक्ष कुम्भराज गुरुङले संसदीय विशेष छानबिन समिति र बागमती प्रदेश सहकारी रजिस्ट्रार कार्यालयमा समेत पुगी आफ्नो सहकारीको 14 करोड 81 लाख हिनामिना प्रकरणमा धनराज गुरुङ समेत प्रत्यक्ष जोडिएको भन्दै मौखिक र लिखित उजुरी दिएको दावी गर्दै आइरहेका छन्। यति मात्रै नभएर छानबिन समितिले समेत गुरुङमाथि अनुसन्धान गर्न सिफारिस गरेको छ र समितिको अध्यक्ष सूर्य थापाले सार्वजनिक रूपमै धनराज गुरुङले पत्नीसँग गरेको डिभोर्स शङ्कास्पद रहेको र गुरुङको प्रत्यक्ष संलग्न रहेको भन्दै आइरहेका छन् भने अन्य धेरै मिडियामा सार्वजनिक भएको तथ्याङ्कहरूलाई हेर्दा पनि यो कुराहरू पुष्टि हुन आउँछ। तर पनि उनलाई अहिलेसम्म जम्मा एकपटक सिआइबीले बयान लिएको छ। त्यही पनि यही आलोचनाबाट बच्नको लागि मात्रै फर्मेलिटी पुरा गरेको भन्दै अहिले उनको र राज्यको आलोचना भइरहेको छ। यी माथिको चारवटा घटनाहरू त प्रतिनिधिमूलक घटना मात्रै हुन्, यस्ता अन्य कैयौँ छन् कैयौँ। यसैले यी सबै कुराहरूलाई निहाल्दा यो सहकारीको विकराल समस्या यति सजिलै समाधान हुने देखिँदैन र यी आरोपीहरू पक्राउ परिहाले पनि तुरुन्तै नागरिकको बचत रकम फिर्ता हुने छाँटकाट पनि देखिँदैन। किनकि जस्तै उदाहरणको लागि हेरौँ जीबी राईलाई, उनले विभिन्न सहकारीबाट अर्बौं रुपियाँ ठगी गरेको आरोप छ। उनी राज्यको फरार सूचीमा छ, तर उनको नेपालमा चल र अचल गरी अर्बौंको सम्पत्ति भेटिएको छ। अब यदि राज्यले चाहने हो भने उनको सबै सम्पत्ति बेचेरै भए पनि सर्वसाधारणको बचत रकम फिर्ता गरिदिन सक्छ, तर अहिलेसम्म यसो भएको छैन। यो सबै कुरालाई हेर्दाखेरि सहकारीको समस्या समाधान गर्नको लागि यो सरकारले गर्न सक्ला त भन्ने एउटा मुख्य प्रश्न उठेको छ। र सबैभन्दा मुख्य कुरा चाहिँ अहिले यहाँ प्रतिशोध साध्ने, एकले अर्कालाई गाली गर्ने, आरोप लगाउने भन्दा पनि ती गरिब बचतकर्ताहरूको बचत राज्यले कहिले कहिले फिर्ता गरिदिन्छ भन्ने मुख्य प्रश्न उठेको देखिन्छ।